दोलखावासी दाजुभाइ तथा दिदीबहिनीहरूमा म पार्वत गुरुङको तर्फबाट, नेकपा एमालेको अहिले उम्मेद्वारको तर्फबाट, नेकपा एमाले दोलखाको इन्चार्जको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक अभिवादन लाल सलाम व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, आज अचानक दोलखा जिल्लामा होइन देशभरि नै तपाईँको निर्वाचनको नोमिनेसन दर्ता भइरहेको छ। यो सहज परिस्थितिमा निर्वाचन भइरहेको छैन। मुलुकमा प्रतिगमन भएको छ। लोकतन्त्र संविधानलाई कमजोर बनाउने षड्यन्त्रहरू भइरहेको छ। यो स्थितिमा आज फेरि पनि सरकारले निर्वाचन गर्नको निम्ति निर्वाचन आयोगले निर्वाचन प्रक्रिया सुरुवात गरेको छ। यो निर्वाचन स्वाभाविक रूपमा त्यति धेरै सहज स्थिति छैन। यो निर्वाचनमा सरकार र विभिन्न शक्ति केन्द्रहरूले षड्यन्त्र गरेर यो निर्वाचनलाई निर्वाचनको रूपमा होइन, यो निर्वाचनलाई एउटा अत्यन्तै प्रोक्सी निर्वाचन गर्ने, धाँधली निर्वाचन गर्ने, यस्तो किसिमको षड्यन्त्रपूर्वक निर्वाचन गर्ने एउटा दुस्साहस पनि षड्यन्त्र पनि गरिरहेको हामीले अहिले यो सरकारको अनुमति देखिरहेका छौँ। यस्तो स्थितिमा नेकपा एमाले जस्तो सुकै सङ्कटमा पनि, जस्तो सुकै असहज परिस्थितिमा पनि, जस्तो सुकै परिस्थितिमा पनि एमाले सधैँभरि शक्तिशाली जस्तो उभिरहन्छ र जस्तो सुकै जनताप्रति, संविधानप्रति, देशप्रति हुने आक्रमणको एमाले पार्टी मात्रै हो। यो देशमा शक्तिशाली जस्तो उभिरहने र त्यसको प्रतिरोध गर्ने पार्टी एमाले हो। यही एमाले पार्टीले जनताको सुखमा पनि दुःखमा पनि जहिले पनि उभिरहने पार्टी यो मुलुकको एमाले पार्टी हो। यो पार्टी हो भन्ने कुरो प्रमाणित गरेको छ। त्यही प्रमाणित गरेको पार्टी एमाले आज फेरि पनि धेरैले भन्ने गरेको थियो एमाले चुनावबाट भाग्छ, एमाले चुनावमा भाग लिँदैन भनेर दुस्साहस प्रचार गर्ने पनि काम गरिरहेको थियो। यस्ता दुष्प्रचारहरूप्रति हामी सचेत रहौँ, यस्ता प्रचारहरूप्रति विश्वास नगरौँ। यो एमाले सधैँभरि चुनावमा भाग लिन्छ र चुनावबाट हामी जनताको सेवा, देशको संरक्षण गर्ने काममा लागिरहन्छ भन्ने कुरो म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। मैले धेरै तपाईँहरूको बिचमा राख्नु छैन। आज मात्रै नोमिनेसन दर्ता भएको छ। नेकपा एमालेको तर्फबाट फेरि पनि पार्वत गुरुङलाई उम्मेद्वार बनाएको छ। म पार्वत गुरुङ व्यक्ति उम्मेद्वार होइन, एमालेको उम्मेद्वार हो, दोलखाली जनताको उम्मेद्वार हो। त्यसैले म तपाईँको बिचमा 70 सालमा पनि मैले दोलखाली जनताको अत्यन्तै माया पाएर मैले विजय प्राप्त गरेको छु। 74 सालमा पनि मैले विजय प्राप्त गरेको छु। अहिले म यो पटक तेस्रो पटक तपाईँहरूको बिचमा उम्मेद्वारको रूपमा उपस्थित भएको छु। त्यसैले पनि म तपाईँहरूको बिचमा मैले हिजोको दिनमा एमालेको तर्फबाट, सांसदको तर्फबाट, मन्त्रीको तर्फबाट हामीले के गर्यौँ, दोलखामा के विकास गर्यौँ, त्यो कुरो पनि तपाईँहरूको बिचमा, जनताको बिचमा हामी त्यो घोषणापत्र, हामीले गरेको काम र भोलि गर्ने काम पनि तपाईँहरूको बिचमा त्यो प्रतिबद्धता, त्यो घोषणापत्र लिएर तपाईँहरूको बिचमा आउनेछु र हामी फेरि पनि दोलखालाई एउटा समृद्ध दोलखा बनाउने। दोलखा अहिले अत्यन्तै निराशापूर्ण छ। गाउँ जमिनहरू बाँझो छन्, सबै बसाइ सराइरहेको छ। अनि यस विद्यालयहरू अहिले भवन बनेको छ, विद्यालयमा विद्यार्थी छैन। यो हरेक एउटा निराशापूर्ण अवस्थामा, आर्थिक पलायनतको अवस्थामा दोलखालाई एउटा समृद्ध दोलखा बनाउने, एउटा नमुना दोलखा बनाउने र दोलखालाई एउटा पर्यटनको गन्तव्य बनाउने र दोलखालाई साँच्चै देशको एउटा नमुना दोलखा बनाउने तपाईँहरूको बिचमा अठोट गर्न चाहन्छु, त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कहीँ निराश नहुनुहोस्, कहीँ तपाईँहरूको असन्तुष्टि व्यक्त नगर्नुहोस्। दोलखा बनाउने जिम्मा एमालेको जिम्मा हो, एमाले बनाउनेछ। चुनाव जितौँ हारौँ, एमाले दोलखामा सधैँभरि जनताको मनमुटुमा स्थापित छ। त्यही स्थापित पार्टीको प्रतिनिधिको रूपमा तपाईँहरूको बिचमा उपस्थित छु। म अरू थप कुरोहरू पछि राख्नेछु। आज तपाईँहरू सबैले जुन उत्साह थप्नु भएको छ, ऊर्जा दिनुभएको छ, सबै वार्डबाट, गौरीशङ्करबाट, मेलुङबाट, जिरीबाट अनि दुधपोखरी सैलुङबाट, कालिम्पोङबाट, बिगु अनि भीमेश्वर, सबै तामाकोशी, सबै नौवटै पालिका 74वटा वार्ड, सबै नेता कार्यकर्ताहरूको यो उत्साहपूर्वक उपस्थितिलाई म उम्मेद्वारको तर्फबाट, दोलखाको पार्टी इन्चार्जको तर्फबाट सबै जनप्रतिनिधि मित्रहरू, सबै पार्टी नेता कार्यकर्ताहरू, सबै युवा साथीहरू, सबै काठमाडौँ सम्पर्क मञ्चबाट आउनुहुने, काठमाडौँबाट आउने साथीहरू र सबै नेताहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, तपाईँहरूलाई अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईँको यो उत्साहले पक्कै पनि मलाई एउटा थप ऊर्जा मिलेको छ र दोलखालाई फेरि पनि एउटा नमुना दोलखा बनाउने अठोट गर्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु र सूर्य चिन्हमा मतदान गरेर जस्तो सुकै अवस्थामा पनि एमालेको विजयलाई सुनिश्चित गर्न तपाईँहरू लाग्नको लागि पनि अपिल गर्न चाहन्छु। अभिवादन, लाल सलाम, जय दोलखा।
होटल एम्ब्रोसिया बाह्य तथा आन्तरिक पर्यटकको सेवाका लागि हाजिर छ।
सुलभ मूल्यमा आरामदायी बसाई तथा विभिन्न किसिमका स्वादिष्ट परिकार।
चरिकोटको सबैभन्दा उत्कृष्ट र दोलखा जिल्लाकै पहिलो 2 स्टार होटल।
तालिम प्राप्त र दक्ष कुक तथा वेटरबाट सेवा प्रवाह।
विभिन्न प्रकारका खानाका परिकार सहित व्यवस्थित रेस्टुरेन्ट।
तालिम, गोष्ठी, सेमिनार लगायतका कार्यक्रमका लागि हलको व्यवस्था।
दोलखा जिल्लाको दृश्य अवलोकनका लागि भ्यू टावर सहित आकर्षक रुफटप गार्डन।
र दोलखा जिल्लाको पर्यटन विकासमा सहयोगी भूमिका खेल्दै आएको दोलखा आउँदा चरिकोटको साथी होटल एम्ब्रोसिया।
सम्पर्क नम्बर 049421600, 049421555 र 9854081130।